नमस्कार आदरणीय श्रोताहरू, शुभ प्रभात, जय श्री राम। आज पनि दैनिक राशिफल अन्तर्गत २०८१ साल भाद्र २९ गते शनिबारको राशिफल लिएर उपस्थित भइसकेको छु। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण समादरणीय श्रोताहरूलाई यो राशिफलको कार्यक्रममा स्वागत गर्दै यहाँहरूको दिन शुभ मङ्गलमय भएर बितोस् भन्दै व्यक्ति व्यक्तिको जीवनमा आइपर्ने आरोह अवरोहहरूको विश्लेषण गर्दै सामाजिक आर्थिक जीवनमा पार्ने विभिन्न ग्रह गोचरहरूले पार्ने प्रभावको विश्लेषण गरेर दैनिक राशिफल तयार गरिएको छ। आज २९ भदौमा जन्मदिन पर्ने महानुभावहरूलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना भन्दै आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज मिति २०८१ साल भाद्र २९ गते शनिबार, तदनुसार इस्वी सन् २०२४ सेप्टेम्बर महिनाको १४ तारिक, श्री साके १९४६, नेपाल सम्बत ११४४, यलाथ्व कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, भाद्र शुक्ल पक्षको एकादशी तिथि, हरि परिवर्तिनी एकादशी व्रतम, २६ घडी ३२ पला ४ बजेर २६ मिनटसम्म, त्यस उपरान्त द्वादशी तिथि, उत्तराषाढा नक्षत्र २९ घडी ४३ पला ५ बजेर ४२ मिनटसम्म, त्यस उपरान्त श्रवण नक्षत्र, चन्द्रमा मकर राशिमा अवस्थित छन् भने सूर्योदय बिहान ५ बजेर ४९ मिनटमा भयो भने सूर्यास्त साँझ ६ बजेर ८ मिनटमा हुनेछन्। आजको दिनमान ३० घडी ४७ पलाको रहेको छ।
ॐ नमः शिवाय।
त आउनुहोस् श्रोताहरू, आजको राशिफल सुरु गरौँ। आजको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने श्रोताहरू, राम्रो कुराहरू ग्रहण गर्न तपाईको दिमाग खुल्ला रहने दिन रहेको छ। कुनै अनुभवी व्यक्तिको सल्लाह बिना आज त्यस्तो कुनै काम नगर्नुहोस् जसले तपाईलाई आर्थिक हानि पुर्याउन सक्छ। बच्चाले आफ्नो उपलब्धिहरूबाट तपाईलाई गर्व महसुस गराउनेछन्। तपाईको प्रिय वा जीवनसाथीको फोनले तपाईको दिन सुन्दर बनाउने देखिँदैछ। यस राशिका व्यक्तिहरूले आज खाली समयमा आध्यात्मिक पुस्तकको अध्ययन गर्न उचित देखिन्छ। यसले तपाईका धेरै समस्याहरू हट्न सक्छन्। भनिन्छ कि स्त्रीहरू शुक्र र पुरुषहरू मंगल ग्रह हुन्, तर आज विवाहित शुक्र र मंगल एक अर्कामा घुलमिल हुनेछन्। कुनै चलचित्र वा नाटक हेरेर तपाईको मन पहाडतिर जाने सोच बनाउन सक्नुहुनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क ७ रहेको छ।
ॐ नमः शिवाय।
अब दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने श्रोताहरू, साथीबाट पाएको विशेष प्रशंसा तपाईको खुसीको कारण बन्न सक्छ। तपाईले आफ्नो जीवनलाई रुख जस्तै बनाएको हुनुहुन्छ जो आफै तातो घाम सहन गर्न सक्छ, तर यात्रुहरूलाई शीतल छाया दिन मन लाग्नेछ। आज धनलाभको सम्भावना देखिँदैछ, तर तपाईको क्रोधी स्वभावका कारण पैसा कमाउन नसक्ने सम्भावना पनि उत्तिकै प्रबल रहेको छ। जसलाई तपाई माया गर्नुहुन्छ उनीहरूसँग उपहार आदान प्रदान गर्न आज राम्रो दिन रहेको देखिन्छ। प्रिय व्यक्तिसँग केही कटु कुराहरू अथवा आलोचना गर्ने कुराहरूबाट बच्नुहोस्, अन्यथा पछि पछुताउनु पर्न सक्छ। आजको दिन राम्रो छ। आफैलाई समय दिनुहोस् र आफ्ना कमजोरी र गुणहरूमा ध्यान दिनुहोस्। यसले तपाईको व्यक्तित्वमा सकारात्मक परिवर्तन ल्याउनेछ। जीवन साथीको कारणले तपाई अनिच्छा साथ बाहिर जानुपर्ने हुन सक्छ, जसले पछि तपाईलाई झन्झटमा पार्न सक्ने सम्भावना देखिँदैछ। केश सज्जा र मालिस जस्ता क्रियाकलापमा धेरै समय लगाउन सक्नुहुन्छ र यसपछि तपाईलाई धेरै राम्रो महसुस हुने अनुभव गर्न सक्नुहुन्छ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर ६ रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, तपाईको सकारात्मक सोच पुरस्कृत हुनेछ, किनकि तपाईले आफ्ना प्रयासहरूमा सफलता हासिल गर्न सक्नुहुन्छ। साना व्यवसाय गर्नेहरूले आज कुनै नजिकको व्यक्तिबाट आर्थिक लाभ हुने सम्भावना सहित सल्लाह पाउन सक्नुहुने देखिन्छ। आजको दिन खुसीले भरिनेछ, किनकि तपाईको जीवनसाथी तपाईलाई खुसी दिन हर प्रयास गर्नेछन्। प्रेमको लागि आज राम्रो दिन हो। तपाई आफ्ना बच्चाहरूलाई समयको सही सदुपयोग गर्न सल्लाह दिन सक्नुहुन्छ। लामो समयपछि जीवनसाथीसँग प्रशस्त समय बिताउने अवसर पाउन सक्नुहुन्छ। आज तपाईले प्रशस्त समय पाउनुहुने सम्भावना छ, तर ती अमूल्य पलहरू केवल कल्पनामा नबिताउनुहोस्। केही ठोस काम गर्नु आगामी हप्ताहरूको लागि सफलताका लागि मद्दतगार साबित हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क ४ रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने जातकहरूले तपाईको समर्पण र बहादुरीले जीवनसाथीलाई खुसी दिन सक्छ। आज तपाईले ती साथीहरूबाट टाढा रहनु आवश्यक पनि देखिन्छ जसले सापटी लिन्छन् र फर्काउँदैनन्। तपाई साथीहरूसँग उत्कृष्ट समय बिताउनुहुनेछ, तर गाडी चलाउँदा बढी सावधानी पनि अपनाउनुहोस्। अचानक भएको प्रेमिल भेटघाटले तपाईलाई अलमलमा पार्न सक्ने सम्भावना देखिँदैछ। आजको दिन तपाई आफैलाई समय दिन अति आवश्यक देखिन्छ। यदि यसो गर्नु भएन भने मानसिक तनावको सामना गर्नुपर्ने पनि हुन सक्छ। जीवनको सबैभन्दा चुनौतीपूर्ण परिस्थितिमा पनि तपाईलाई जीवनसाथीको पूर्ण सहयोग प्राप्त हुनेछ। आफ्नो मनपर्ने सङ्गीत सुन्नु चियाको कप भन्दा बढी ताजगीको अनुभव पनि दिन सक्छ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, तपाईको स्वास्थ्य र रूपरङ सुधार्न पर्याप्त समय हुनेछ। आज कुनै देनादारले पूर्व सूचना बिना तपाईको खातामा पैसा हाल्न सक्छ, जसले तपाईलाई अचम्म र खुसी दुवै दिनेछ। साथीहरूले तपाईको उदार स्वभावको दुरुपयोग नगर्न दिनुहोस्। अचानक गुलाबको सुगन्धले तपाईलाई सराबोर पार्न सक्छ। यो प्रेमको नशा हो, यसलाई महसुस गर्नुहोस्। हितकारी ग्रहहरूले तपाईलाई खुसी महसुस गराउने विभिन्न कारण उत्पन्न गर्नेछन्। विवाह एक दैवीय आशीर्वाद हो र आज तपाईले यसलाई अनुभव गर्न सक्नुहुन्छ। साथीहरू एक्लोपन हटाउने उत्कृष्ट माध्यम हुन्। साथीहरूसँग समय बिताएर आजको दिनलाई उत्कृष्ट बनाउन सक्नुहुन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आनन्दित हुनुहोस्, किनकि राम्रो समय तपाईका लागि आउँदैछ र तपाईले आफ्नो भित्र अतिरिक्त ऊर्जा महसुस गर्नुहुनेछ। व्यापारमा आज राम्रो नाफा कमाउने सम्भावना छ, जसले तपाईको व्यवसायलाई नयाँ उचाइमा पुर्याउन सक्छ। पारिवारिक तनावले तपाईको ध्यान भङ्ग गर्न नदिनुहोस्, किनभने कठिन समयले हामीलाई धेरै शिक्षा दिन्छ। जो मानिसहरू अहिलेसम्म एक्लो थिए उनीहरूको आज कसैसँग विशेष भेट हुने सम्भावना छ, तर अगाडि बढ्नु अघि यो पक्का गर्नुहोस् कि उनी कसैसँग सम्बन्धमा छैनन्। खाली समयमा आज तपाई मोबाइलमा कुनै वेब सिरिज हेर्न सक्नुहुन्छ। कुनै पुरानो साथीसँग तपाई र तपाईको जीवनसाथीको पुराना सम्झनाहरू ताजा गराउन सक्छ। आज घरमै बस्नुहुनेछ, तर घरमा केही समस्याहरूले तपाईलाई तनाव पनि दिन सक्ने सम्भावना देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, तपाईको स्वास्थ्य भागदौडले भरिएको दिन पनि पूर्ण रूपमा ठिक रहने देखिँदैछ। आज तपाई बिना कसैको सहयोग नै धन कमाउन सक्षम हुनुहुने देखिन्छ। परिवारलाई पर्याप्त समय दिनुहोस् र उनीहरूलाई महसुस गराउनुहोस् कि तपाई उनीहरूको ख्याल राख्नुहुन्छ भनेर उनीहरूले महसुस गर्न सकुन्। उनीहरूलाई राम्रो समय दिनुहोस् र गुनासो गर्ने मौका पनि नदिनुहोस्। आज तपाईको प्रेमी तपाईको कुरा सुन्नुभन्दा आफ्ना कुरा गर्न रुचाउनेछन्, जसका कारण तपाई अलि निराश हुन सक्नुहुन्छ। तपाई खाली समय आज मोबाइल वा टिभी हेर्नमै बित्न सक्ने देखिँदैछ, जसले जीवनसाथीलाई असन्तुष्ट बनाउन सक्छ, किनकि तपाई उनीसँग कुराकानी गर्न रुचि देखाउनुहुने छैन। जीवनसाथीबाट पूर्ण समर्थन नपाउँदा तपाई निराश हुन सक्नुहुन्छ। टिभीमा चलचित्र हेर्नु र नजिकका साथीहरूसँग गफ गर्नु के यो भन्दा राम्रो के हुन सक्छ? यदि तपाईले अलिकति प्रयास गर्नुभयो भने तपाईको दिन यसरी नै बित्न सक्छ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, धार्मिक र आध्यात्मिक चासोका कामहरू गर्न आज राम्रो दिन रहेको देखिँदैछ। आर्थिक पक्ष आज सामान्य रूपमा राम्रो रहनेछ, तर तपाईले आफ्नो पैसा फजुल खर्च नगर्न ध्यान दिनुपर्ने पनि देखिँदैछ। घरमा केही परिवर्तन गर्न चाहनुहुन्छ भने अरूहरूको राय बुझेर मात्र अगाडि बढ्नुहोस्। प्रेमको दृष्टिले आजको दिन उत्कृष्ट हुने देखिँदैछ। तपाईको चुम्बकीय र जीवन्त व्यक्तित्वले तपाईलाई सबैको आकर्षणको केन्द्र बनाउनेछ।
तपाईलाई खुसी वैवाहिक जीवनको महत्त्वको अनुभव पनि हुने देखिँदैछ। यद्यपि आज अचानक स्वास्थ्य बिग्रन सक्ने सम्भावना पनि उत्तिकै प्रबल रहेको छ, जसले गर्दा दिनभरि तपाईलाई असहज महसुस हुन सक्ने सम्भावना छ। त्यसैले आजको दिन हजुरले होसियारीपूर्वक नै चल्नुहुन अनुरोध गरिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, स्वास्थ्यको ख्याल राख्नुहोस्, नत्र समस्या पर्न सक्नुहुन्छ। अरूलाई प्रभावित गर्न आवश्यक भन्दा बढी खर्च नगर्नुहोस्। आज तपाईले खासै प्रयास नगरिकन नै मानिसहरूको ध्यान आफूतिर तान्न सफल हुनुहुने देखिँदैछ, तर तपाईको प्रिय व्यक्तिको अस्थिर व्यवहारले आजको रोमान्सलाई बिगार्न सक्ने सम्भावना पनि प्रबल देखिँदैछ। केही मानिसहरूका लागि आकस्मिक यात्राले दौडधुप र तनाव ल्याउनेछ। जीवनसाथीको काममा व्यस्तता तपाईको उदासीको कारण बन्न सक्ने प्रबल सम्भावना छ। आज बच्चाहरूसँग समय बिताउँदा केही शान्ति र आनन्दका पलहरू अनुभव गर्न सक्नुहुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, क्षणिक आवेगमा आएर कुनै निर्णय नगर्नुहोस्। यसले तपाईका बच्चाहरूको हितमा हानि पुर्याउन सक्छ। आजका विवाहित जातकहरूलाई ससुराल पक्षबाट आर्थिक लाभ हुने सम्भावना पनि देखिँदैछ। समस्याका समयमा परिवारबाट सहयोग र सल्लाह प्राप्त हुने प्रबल सम्भावना छ। तपाई अरूका अनुभवबाट केही पाठ सिक्न सक्नुहुन्छ, जसले तपाईको आत्मविश्वासलाई बलियो बनाउन मद्दत पुर्याउने देखिँदैछ। तपाईको प्रियले आज तपाईलाई रुमानी तरिकाले प्रभावित गर्न सक्नुहुन्छ। म तपाई बिना यो संसारमा बाँच्न सक्दिनँ भनी आज तपाईको खाली समय हुनेछ र ध्यान तथा योग अभ्यास गरेर मानसिक शान्ति प्राप्त गर्न सक्नुहुनेछ। जीवनसाथीसँग आजका केही उत्कृष्ट क्षणहरू बिताउने अवसर पनि मिल्नेछ। छुट्टीको दिनमा कुनै मल्टिप्लेक्स अथवा सिनेमा हलमा गएर आफ्नो चलचित्र हेर्नु अझ राम्रो विकल्प हुन सक्ने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क
ॐ नमः शिवाय।
6 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, शारीरिक रोगहरूको सुधारको राम्रो सम्भावना छ, जसले गर्दा तपाई चाँडै खेलकुदमा भाग लिन सक्षम हुनुहुनेछ। जसले ऋण लिएका छन् आज उनीहरूलाई ऋण फिर्ता गर्न समस्याहरू हुन सक्छ। घरमा कोसिस गर्नुहोस् कि तपाईको कारणले कुनै पनि व्यक्ति दुखी नहोस् र परिवारका आवश्यकताहरू अनुसार आफूलाई अनुकूल बनाउनुहोस्। मित्रता र प्रगाढतामा मार्फत प्रेमको फूल फुल्न सक्छ। यदि तपाई अध्ययन वा कामका लागि घर बाहिर हुनुहुन्छ भने आजको दिन खाली समयमा आफ्ना घर परिवारवासीहरूसँग कुरा गर्न सक्नुहुन्छ। घरको कुनै समाचार सुनेर तपाई भावुक हुन सक्नुहुने सम्भावना प्रबल देखिँदैछ। वैवाहिक जीवनमा उज्याला पक्षहरू अनुभव गर्न आजको दिन राम्रो देखिँदैछ। रातको समयमा तपाई बिना कसैलाई बताउँदा घर बाहिर जान सक्नुहुन्छ, किनभने तपाईको मनमा कुनै उल्झन हुनेछ र त्यसको समाधान खोज्न असफल पनि हुन सक्नुहुन्छ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 3 रहेको छ।
ॐ नमः शिवाय।
अब आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू, धैर्य राख्नुहोस्, किनकि तपाईको समझदारी र प्रयासले तपाईलाई सफलता दिलाउने सम्भावना प्रबल देखिँदैछ। तपाई नयाँ रोमाञ्चक परिस्थितिहरूमा आफूसँग पाउनुहुनेछ, जसले तपाईलाई आर्थिक लाभ पुर्याउने सम्भावना छ। घरमा प्रयास गर्नुहोस् कि तपाईको कारणले कुनै पनि व्यक्ति आहत नहोस्। परिवारका आवश्यकताहरू अनुसार आफूलाई अनुकूल गर्नुहोस्। तपाई आफ्नो प्रियको कुराप्रति अत्याधिक संवेदनशील हुन सक्नुहुन्छ। तपाईलाई आफ्ना भावनाहरू नियन्त्रणमा राख्न र कुनै पनि कुरा नगर्नुहोस् जसले समस्यालाई थप जटिल बनाउन सक्छ। केही व्यक्तिहरूका लागि आकस्मिक यात्रा दौडधुप र तनावपूर्ण हुन सक्छ। जीवनसाथीको खराब स्वास्थ्यका कारण तपाई चिन्तित हुन सक्नुहुन्छ। आजको दिनलाई आफ्नो व्यक्तित्व सुधार्नमा खर्च गर्नुहुन सक्छ। यो बेकारको समय बिताउने भन्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ। हस्त समादरणीय श्रोताहरू, आजको राशिफल यति नै। भोलि फेरि भेटौँला। आज्ञा दिनुहोस्। नमस्कार।